आफ्नै वडाको बाटो बनाउन बजेट नपाएको गुनासो गर्दै सल्यानको कालीमाटी गाउँपालिका 7 का वडाध्यक्ष मित्रलाल रिजाल शुक्रबारदेखि कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहिर धर्नामा बसिरहेका छन्। नेकपा एमालेबाट निर्वाचित रिजालले लामो समयदेखि आफ्नो वडाको सडक पूर्वाधार उपेक्षित भएको आरोप लगाउँदै प्रदेश सरकारको ध्यानाकर्षण गराउन धर्ना सुरु गरेका हुन्। उनले जनताको दैनिक आवतजावतमा समस्या भएको, कृषि उत्पादन बजारसम्म पुर्याउन कठिनाई भएको र विकास योजना बारम्बार रोकिएको समेत बताएका छन्। कागजातमा योजना छन् तर बजेट छैन। जनताको समस्या धेरै भयो, त्यसैले बाध्य भएर धर्ना बस्न परेको उनको भनाइ छ। धर्ना सुरु भएपछि मुख्यमन्त्री कार्यालयको परिसरमा सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। स्थानीय नागरिकहरूले पनि वडा अध्यक्षको मागलाई सम्बोधन गर्न विकासका योजनाहरू ढिलाइ नहुने समेत बताउँदै आएका छन्। त्यसका लागि छिटोभन्दा छिटो समाधान खोज्न समेत आग्रह गरिएको छ। घटनाको स्थानीय तह र प्रदेश सरकारबीच विकास बजेट वितरण तथा प्राथमिकतामा निर्धारणको विषय फेरि एकपटक बहसमा ल्याएको छ। यो सुनेर तपाईँलाई कस्तो लाग्यो? तपाईँको आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।